नमस्कार, म डिल्लीराम खनाल। मैले हिजो बोलेको थिएँ सेनाबारे र सेनापतिको बारेमा जुन कुरो मैले बोलेको थिएँ, केही साथीहरूले चित्त पनि दुखाउनु भयो र अधिकांशले हुनसक्छ यी कुराहरू पनि भन्ने कुराहरू आए। सर्वप्रथम सेनाप्रति मेरो धारणा मैले सार्वजनिक गर्नै पर्ने भयो। संसारको जुनसुकै राष्ट्रमा रहेको सेना भनेको राष्ट्रको चाहिँ मेरुदण्ड हो। यो मेरुदण्ड अलिकति दायाँ बायाँ केही हल्लियो भने मात्रै पनि राष्ट्र भनेको चाहिँ सङ्कटमा पर्छ अथवा राष्ट्र नै विखण्डन हुने खतरा चाहिँ उत्तिकै रहन्छ। र विशेष गरी हाम्रो चाहिँ सेनाको सङ्गठन भनेको चाहिँ मुलुक एकीकरण हुनुभन्दा अगाडि बडा महाराज धीराज पृथ्वीनारायण शाहले मुलुकभन्दा पहिले सेनाको सङ्गठन चाहिँ पुनर्गठन गरेको यो हामीलाई थाहा छ। त्यसो भए हुनाले परापूर्व चाहिँ मैले सत्ययुगदेखिको सत्यवती होइन, अनि यता त्रेतायुगको चाहिँ तपोवती, द्वापर युगको मुक्ति सोपान हुँदै कलियुगमा नेपाल रहन गएको, यतातिर म अहिले व्याख्या गर्न चाहन्न। तर हरेक समयमा सेनाले मुलुकलाई जोगाएको छ र वर्तमान सैनिक सङ्गठनले पनि यो मुलुक चाहिँ तपाईँको चाहिँ दुर्घटना हुनबाट जोगाउँछ भन्ने त्यो मेरो आत्मविश्वास छ। मैले यी कुराहरू हिजो किन राखेँ भन्दाखेरि मेरो भनेको आम नेपाली जनताको घाँस काटेको करबाट मुलुक र जनताले जनताको रक्षा गर्छ सेनाले भनेको त्यो हामीले घाँस काटेर बुझाएको करबाट चाहिँ नि सेना पनि चलायमान हुन्छ, प्रहरी पनि त्यही हो, निजामती पनि त्यही हो, जनताको चाहिँ सेवा र सुविधाको लागि हो। र अहिले यहाँ विभिन्न किसिमका व्याख्या विश्लेषणहरू गर्न मलाई जरुरी छैन, यो समयले नै पुष्टि गर्ला। मैले यो कुरो भनिरहँदाखेरि कसैले चित्त दुखाउन जरुरी छैन। मेरो कर, मेरो देशको सेना, मेरो देशको केन्द्र सिंहदरबार, त्योभन्दा अगाडि तपाईँहरूले कतिको याद गर्नुभएको छ? बडा महाराजधिराज पृथ्वीनारायण शाहको शालिग याद गर्नुभएको थियो? मुलुक बाँडिएर होइन है, मुलुक एक भएर। 62-63 को कथित भारतको चाहिँ नि दिल्लीमा 12 बुँदे सम्झौता गराइसकेपछि नेपालमा गराइएको त्यो चाहिँ कथित आन्दोलन, जब राजाले जनताको नासो जनतालाई नै है ल सांसद पुनर्स्थापना भन्यौ, सांसद पनि चाहिँ मैले पुनर्स्थापना गरिदिएँ भनिसके पछाडि ठिक छ, हर्षोल्लासका साथ आए जनताहरू। अहिले अब के भइरहेछ देखिरहेछौँ। त्यहाँ रहेको पृथ्वीनारायण शाहको शालिगमा डेङ्की ड्याङ चाहिँ तोडफोड गरियो। त्यो अवस्थामा पनि सेनाले चाहिँ नि आफैलाई निर्माण गरेको है, सैन्य सङ्गठन निर्माण गरेको पृथ्वीनारायण शाहको शालिग पनि जोगाउने काम गरेन। त्यसमा चित्त दुख्नु आम नेपालीको तर्फबाट स्वाभाविक हो। त्यति मात्र होइन, सेना घटाउँ, सेना विघटन गरौँ भनेर अभियान चलाउने दलालहरू, सेनालाई बलात्कारीको झुन्ड भन्नेहरू, उनीहरूलाई चाहिँ सेनाले संरक्षण गर्ने। अनि मुलुकको चाहिँ नि के छ भन्दाखेरि सेनालाई चाहिँ विवादमा नल्याउँ है, सेना राष्ट्रको मेरुदण्ड हो, सेनालाई चाहिँ गतिशील बनाउनुपर्छ, सेनालाई कसैले चाहिँ आरोप लगायो भने त्यसलाई चाहिँ देशद्रोहको मुद्दा चलाउनुपर्छ भन्ने म डिल्लीराम खनाललाई चाहिँ तपाईँको चाहिँ झुटो मुद्दामा चाहिँ नि अघिल्ला सेनापतिले मलाई चाहिँ नि खोरमा जाग्ने, यो कहाँको न्याय हो? मेरो सिंहदरबार किन जलो? त्यहाँ 850 सैनिकलाई के प्रयोजनको लागि राखिएको थियो? यसको जवाब सैनिक मुखियालाई प्रधान सेनापति सिग्देलले दिन सक्छन्? मेरो आक्रोश त्यहाँ हो। मेरो सेना सङ्गठनसँग कुनै मेरो चाहिँ त्यसो बैरभाव होइन। सेना जसले चाहिँ यो मुलुक निर्माणमा चाहिँ नि हामीले पढेका छौँ नेपाली सेनाका शौर्यता, वीरता, वीरका गाथाहरू, उच्च सम्मान छ। तर दुर्भाग्य मेरो देशको केन्द्र सिंहदरबार जल्दाखेरि त्यहाँ रहेका 850 जना सेना, त्यो पनि पर्दैन थियो, 10 जना, त्यो पनि बिना हतियार सैनिक ड्रेसमा 10 जना मात्रै गेटमा राखेर त्यो चाहिँ जुन भत्काउन आयो नि, यसरी ड्याङ ड्याङ हाने नि, त्यो सिंहदरबारको गेटमा चाहिँ त्यो गेट तोड्न लागि थिएन त्यो दृश्य। त्यो भनेको हाम्रो राष्ट्रको, हाम्रो मातृभूमिको छातीमा प्रहार हुँदै थियो। त्यसो भने सेना त्यहाँ किन रह्यो त?
यसको जवाफ त मैले माग्छु नि त। मेरो पनि एक दानु भए पनि चाहिँ कर त गएको छ त्यहाँ। सेनाको चाहिँ तपाईँको चाहिँ के छ भने बजेटमा गएको छ नि, धेरै नभए पनि एक गेडो अन्न त गएको छ। मैले जवाफ माग्ने कि नमाग्ने? मैले प्रश्न उठाउन पाउने कि नपाउने? म यो देशको जनता हो कि होइन? त्यति मात्र होइन, प्रश्न गम्भीर छ। मैले यो त्यतिकै उठाइरहेको थिइनँ। गत 19 गते, हेर्नुहोस् अब, गत 19 गते पीडित प्रहरीहरूले आयोग समक्ष 5 पेजको उजुरी दर्ता गरेका छन्। हात हतियार लुटियो, हात हतियार लुटियो, प्रहरीका चाहिँ कार्यालयहरू ध्वस्त भए। के त्यो प्रहरी कार्यालय हाम्रो सम्पत्ति थिएन? प्रहरीले के सुरक्षा गर्न सक्दैन थियो आफ्नो प्रहरी कार्यालय? हतियारको सुरक्षा गर्न सक्दैन थियो? सक्थ्यो, अवश्य सक्थ्यो। किन भन्दाखेरि हामीलाई थाहा छ, हामीले देखेका छौँ, द्वितीय विश्वयुद्धमा फालिएका 303 बन्दुक जो छन् नि, हो त्यो बन्दुकले पनि लड्यो 10 वर्षसम्म माओवादीसँग। तर यति साह्रो चाहिँ देशै जल्ने, देशैभरिका चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रहरी कार्यालय ध्वस्त भएको इतिहास मलाई चाहिँ थाहा छैन। लुटियो मेरो देश, के ठिक गरे सेनाले भनिदिनु पर्ने मैले? सकिँदैन हजुर। यो किसिमको अपराधै हो, यति मात्र होइन। अब किन प्रहरी चाहिँ तपाईँको चाहिँ हतियार चाहिँ तपाईँको जोगाउन सकेन? आफ्नै चाहिँ तपाईँको प्रहरी कार्यालय जोगाउन किन सकेन? अचम्म लाग्ला तपाईँहरूलाई भन्दा। त्यही निवेदनलाई आधार मानेर मैले भन्नुपर्छ, 24 गते त्यो निवेदनमा उल्लेख गरिएको छ। तपाईँको चाहिँ नि मोबाइल लोकेसन हेरौँ भनिएको छ। प्रहरी प्रमुख खापुङ सर सैनिक हेडक्वार्टरमा लगिएको रहेछ। सैनिक हेडक्वार्टरमा, बुझ्नुभयो? जसरी एकपल्ट चाहिँ मैले नाम त ठ्याक्कै चाहिँ बिर्सेँ, त्यति बेला गिरिजा प्रधानमन्त्री एवं रक्षा मन्त्री थिए। दरबार मार्गमा रहेका एकजना प्रहरीहरूलाई सेनाका केहीले, है सबै मैले सेनालाई दोष दिनँ, यहाँ तिमीहरूको फलानु मान्छे यता ल्यायो भनेर रातभरि चाहिँ तपाईँको चाहिँ बङ्करमा हालेर यत्र यत्र चाहिँ आएको हामीले चाहिँ सञ्चार माध्यममा देख्यौँ। त्यसै गरी नेपाल प्रहरी सशस्त्र प्रहरीका प्रमुखहरूलाई तपाईँको चाहिँ निरीह बनाएर त्यहाँ लगियो। मोबाइल लोकेसन ट्र्याक गरौँ भनिएको छ निवेदनमा। अब 24 गतेका दिन दानबहादुर कार्की प्रहरी अतिरिक्त महानिरीक्षक है, उहाँ पनि ती कमान्ड सम्हाल्नुपर्ने मान्छे, सेनाको चाहिँ मुख्यालयमा छ। के सेनापतिले यसको जवाफ दिन सक्छौ? किन लगियो? हाम्रो राज्यको सम्पत्ति चाहिँ किन चाहिँ त्यसरी चाहिँ तहस नहस हुँदाखेरि मुखदर्शक बनेर बस्यो? प्रहरीलाई त हौसला दिनुपर्ने हो नि, बल पुगेन भने हामी छौँ ब्याकमा। अनि यो आन्दोलनै थिएन। ती नानी बाबु ती दुधे बालकले अहिले पनि म भन्छु त्यो हतियार खोस्या पनि होइनन्, आगजानी गरे पनि केही पनि होइन। अब सोही निवेदनलाई आधार मान्दाखेरि के भनिएको रहेछ भन्दाखेरि रवि लामिछानेलाई त्यो कल डिटेल्समा आउँछ, यी सबै कुराहरू आउँछन्। रवि लामिछानेलाई नखु कारागारबाट फोन गरी गरी, त्यो पनि कसलाई, डिपी अर्याल, लामिछानेकी श्रीमती निकिता पौडेल, कल डिटेल हेरौँ न, त्यहाँबाट चाहिँ रविलाई ल्याएर प्रधानमन्त्री बनाउने, अनि दानबहादुर सर तपाईँ चाहिँ आइजी हुने। आइजी हुन त तपाईँलाई अब केही समय बाँकी छँदै थियो त, रोल क्रममा तपाईँ नै हो। यो किसिमको चाहिँ तपाईँले किन कुकर्म गर्नुभयो? कि भन्नु पर्यो मलाई सेनाले अपहरण गरेर चाहिँ यहाँ ल्याएर राखेको छ, मेरो उपाय केही थिएन, तपाईँले कमान्ड सम्हाल्न सक्नु भएन कि भन्नु पर्यो मलाई चाहिँ सेनाले यहाँ ल्याएर राखेको छ, राखेको थियो। तपाईँले के जवाफ दिन सक्नुहुन्छ? उपत्यकाका तिनै चाहिँ तपाईँको चाहिँ के छ भने प्रहरी प्रमुखहरू कमान्ड सम्हाल्न चाहिँ असमर्थ भए। ए हतियार छोडिदियो, त्यही आयो नि त, हतियार छोडे छोड, ज्यान जोगाएर भाग। प्रहरी नै भागेपछि हाम्रो रक्षा कसले गर्ने, हाम्रो सुरक्षा कसले गर्ने? लुटिएका हतियार करिब 900 थान गोली कहाँ छन्? यसको जवाब छ कार्की सर तपाईँसँग? छ? ल भन्नुहोस्।
यसैबीच आज के भयो? अहिले कुनै पनि ठाउँमा जनतालाई चाहिँ के साह्रो गाह्रो पर्छ, साह्रो गाह्रो परेको बेलामा प्रहरीलाई फोन गर्यो भने हामी सक्दैनौँ। कसरी सकुन् बिचराहरूले, कुन मनोबलले गरून्? गयो फेरि चाहिँ हुल्लडहरू चाहिँ त्यो चौकीबाट निस्केकाहरू जो छन् त्यो रवि लामिछानेलाई त्यो मनिष झा भन्नेलाई किन नियन्त्रणमा लिएन अहिलेसम्म? किन नलिएको? त्यहाँबाट भागेका कैदीहरू, हामी असुरक्षित भयौँ, मेरो देश असुरक्षित भयो, मैले कहाँ हारगुहार गरौँ? विगतमा चाहिँ नि तपाईँको चाहिँ सरकारले गरेका गल्ती कमी कमजोरी, जनतामाथि गरेका दमन मैले संयुक्त राष्ट्रसङ्घमा चाहिँ तपाईँको के छ भन्दाखेरि उजुरी दर्ता गरेका थिएँ मेल मार्फत। मलाई के विश्वास थियो भने नेपालको जस्तो चाहिँ नि यहाँ प्रशासन त्यस्तो होइन, हेलचेक्राइ चाहिँ गर्दैन होला, तर सुनवाई हुँदो रहेछ, हुँदो रहेछ। यो आन्दोलनको नाममा जे जति मेरो चाहिँ राष्ट्रको सम्पत्ति ध्वस्त बनाइयो, जति जनधनको क्षति भयो, त्यसको लागि पनि मैले चाहिँ हारगुहार गरेको छु संयुक्त राष्ट्रसङ्घमा। त्यति मात्र होइन, मैले अन्तर्राष्ट्रिय मानव अधिकार आयोगमा पनि चाहिँ मैले चाहिँ के छ भन्दाखेरि यो उजुरी दर्ता गरिसकेको छु, रेस्पोन्स मैले पाइसकेको छु। भोलि चाहिँ त्यो सबै चाहिँ रेस्पोन्स मैले पाएको रेस्पोन्सहरू मैले चाहिँ सार्वजनिक गर्ने नै छु। अब जुन संयुक्त राष्ट्रसङ्घका थायी सदस्य राष्ट्रहरू छन्, रसियामा चाहिँ मैले पठाउन मिस्टेक गरेको छु होइन, बाँकी सबै चाहिँ थायी राष्ट्रहरूमा मैले त्यो निवेदन पनि दर्ता गरिसकेको छु सबैतिर। त्यति मात्रै नभएर अन्य अन्य राष्ट्रहरू जो चाहिँ हाम्रा घनिष्ठ मित्र राष्ट्रहरू पनि छन्, त्यहाँको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि दूतावासहरूमा पनि मैले यो सबै कुरोको चाहिँ के छ भन्दाखेरि मैले कम्प्लेन गरिसकेको छु। किन भन्दाखेरि देश मेरो जलो, मेरो जलो देश, म कहाँ जाउँ? सुनिँदैछ कुन बस्नेत काजी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पहिलेका चाहिँ आइजी सहस्रका, उनको चाहिँ तपाईँको चाहिँ के छ अरे भन्दाखेरि सम्पत्ति कसका नाममा राखिदियो अरे, फिर्ता दिएन अरे, कुन निरोला हो? वाइसिएल लाएर चाहिँ नि थापाथलीबाट चाहिँ उहाँ के भन्छ यो शङ्खमूलमा ल्याएर चाहिँ म कुट्नुसम्म कुट्याएर धेरैपल्ट कुटाएर तै पनि सम्पत्ति फिर्ता दिँदैन भन्ने कुरो आइरहेछ। कुलमानको पनि अमेरिकामा चाहिँ अरूको कसैको नाममा राखेको घर उसले पनि दिएन अरे फिर्ता, त्यो पनि आइरहेछन् सामाजिक सञ्जालमा। मैले कसैप्रति आरोप लाग्नु जरुरी छैन, भएको कुरो त बोल्न पाइन्छ होला नि त। अनि तपाईँहरूले पो लुटेकै मात्रै रहेछ नि त अहिलेसम्म त, होइन? नेताहरूले मात्रै होइन, यहाँ धेरै चाहिँ कर्मचारीहरू पनि सब चाहिँ अब यो सबैलाई त भन्दिनँ है, अपवाददेखि बाहेक सबै चाहिँ लुट्नका लागि आएका छौ, लुटेको सम्पत्ति बाहिर थुपारेका छौ, यो देश खरानी बनाएर तिमीहरू भागौला अरे। अनि हामी निर्दोष अबोध जनता जाने कहाँ? यसको जवाफ कसले दिने? कर मेरो खाने, अनि यो राष्ट्रमा मै असुरक्षित हुनुपर्ने? ती तीनजना प्रहरीको के गल्ती थियो? किन कुटी कुटी मारियो? हामी के 21औं शताब्दी भन्छौँ, हामी के ढुङ्गे युग भन्दा पनि चाहिँ नि एकदम मानवीय संवेदनशीलता गुमाइसकेका के पशु नै हौँ त? पशुको पनि एउटा धर्म हुन्छ, पशुले पनि आफूले चाहिँ शिकार गरेर चाहिँ तपाईँको चाहिँ जुन भोजन प्राप्त गर्छ नि, एउटालाई उसले भोजन गरेर अरूलाई चलाउँदैन उसले। यहाँ त सबैतिर लथालिङ्ग बनायो, यसको जिम्मेवारी को त? राज्यका निकायमा मैले भन्थेँ बारम्बार, देश खरानी बनाउँछ है हरामी हो, तिमीहरूको अकर्मण्यताको कारणले गर्दाखेरि देश खरानी हुँदैछ। खरानी बनाएरै छाड्यो होइन, खरानी बनाएरै छाड्यो नि, अझै बनाउन बाँकी छ, तिमीहरूका हुङ्कारहरू त्यही आइरहेका छन्। अनि अब यो जेन्जीको आवरणमा हेर्नुहोस्, अब यी बिचरा अबोध दुधे बालक नानी बाबुहरू स्कुलकै ड्रेसमा ल्याइयो होइन। त्यो पीडित प्रहरीहरूको प्रतिवेदनमा उल्लेख छ यी कुराहरू। ताकी ताकी गोली हानेर मारियो, यसको छानबिन हुने कि नहुने? अब यो अहिले भनिएको आयोग, यो आयोग निकम्मा हो, यसले केही गर्छ जस्तो मलाई लाग्दैन। कसैले विश्वास गर्नुहुन्छ भने त्यो भ्रमभन्दा ठुलो अरू केही पनि हुन सक्दैन, हुन नै सक्दैन। अनि जेन्जीका नाममा आज वार्ता अरे सुशीला कार्की अगाडि, खोइ को हुम्ला कि को अरे, कता को अरे, के के अरे, कसो अरे, ग्रुप ग्रुप भयो अरे, जेन्जीहरू हुन्छन् ग्रुप ग्रुप। मैले यही कुरो भनेको थिएँ नि त 7 दिन अगाडि, भन्दाखेरि लागेन नि कसैलाई होइन। म सर्वसाधारण जनताले सूचना पाएको थिएँ, ल यो हुँदैछ है, जेन्जीको आवरणमा यो हुँदैछ। तत्काल फलाना फलाना फलानालाई चाहिँ नियन्त्रणमा लिएर देशद्रोहको मुद्दा चला सरकार भने। शासन सत्तामा बसेपछि कानले पनि सुन्दो रहेन रहेछ केही पनि। त्यति दम्ब, त्यति अहङ्कार हुँदो रहेछ शासकमा, त्यो पनि नेपाल जस्तो राष्ट्रमा। यो कल्पनाभन्दा बाहिरको कुरा हो। अहिले जेन्जीको आवरणमा जुन चाहिँ चारजना चाहिँ मन्त्री थप्ने भन्ने कुरो छ नि, ए नानी बाबु हो, तिमीहरू अझै अलमलमा छौ, अलमलमा छौ, यो रडाको नगरिदिए न नानी बाबु हो। स्क्रिप्ट पहिले नै तयार थियो। जेन्जीका नाममा चाहिँ नि कल्याणलाई ल्याउने कि सुशीलालाई ल्याउने? कल्याण श्रेष्ठ है, सुशीलालाई चिट्ठा परो। अनि ती मन्त्री को को आइरहेछन् अब मैले भनिरहनु परेन। हिजो टेलिभिजनको पर्दामा बसेर वैदेशिक ऋण यो वर्ष यति भयो, त्यो वर्ष त्यति भयो, पैसा कहाँ गयो भन्नेले $100 मिलियन है ऋण ल्याउने रे। अब वैदेशिक ऋण ल्याओ, खाओ, अनि हाम्रै थाप्लामा बजार ध्याओ। अनि यो के अर्थ रहन्छ? अर्थ केही रहन्छ? नयाँ, ल मान्यो, नयाँ पनि देख्यौँ, पुराना पनि देख्यौँ, अब के आश गर्नु हामीले? र मैले नानी बाबुहरूलाई फेरि विनम्रतापूर्वक के आग्रह गरेँ भने, नानी बाबु म पनि मन्त्री हुन्छु, ऊ पनि हुन्छ, आशाले नजाओ तिमीहरू। घरमा आफ्नो चाहिँ कोर्सका पुस्तकहरू पढ, पढिसकेका छौ भने अन्य अन्य चाहिँ पुस्तकहरू पढ्नु, केही मन लागेन भने चाहिँ धार्मिक पुस्तकहरू पनि पढ्नु, धेरै ज्ञान गुण प्राप्त हुन्छ। जेन्जीको अब नाममा मलाई पनि मन्त्री कोटामा हालिदेलान् कि, मलाई पनि हालिदेलान् कि, मलाई पनि हालिदेलान् कि भन्ने हिसाबले चाहिँ तिमीहरूलाई त्यो भ्रम छ भने त्यो भ्रमबाट पर बसिहाल्नु, पर बसिहाल्नु है, यो हुँदैन। किनभने पहिले नै यो स्क्रिप्ट तयार थियो। र अर्को कुरो, त्यो आन्दोलनका क्रममा अहिले चाहिँ वारवारी आइरहेका छन्, यो मैले आरोप लगाइरहनु पर्दैन। जस्तो फ्री टिबेट मुभमेन्टको चाहिँ तपाईँको चाहिँ टी सर्ट लगाएका चाहिँ यहाँ असरल्ल देखिए है। यो चाहिँ यो यदि यो कसैलाई भ्रम छ भने त्यो भ्रमबाट पनि 5 किलोमिटर पर बस्नु। अहिले चाहिँ के छ भन्दाखेरि, जस्तो तपाईँहरूलाई मैले प्रष्ट भनिदिनुपर्छ, यो बुझौँ, सामान्य कुरा हो यो। भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्नेहरू नै भारतकै वफादार छन्, अमेरिकाकै वफादार छन् भन्ने कुरो त नानी बाबु घटनाक्रमले प्रमाणित गरौँ त, पुष्टि गरौँ। अहिले फ्री तिब्बतका नाममा अहिले चिन टुक्र्याउने कुनै चाहिँ तपाईँको चाहिँ नि यो पश्चिमा जगतको त्यो ल्याकत छैन, छँदा पनि छैन। यो हाम्रो मित्र राष्ट्र भारतकै विरुद्ध हो। भारतीय थिङ्क ट्याङ्कहरूले यो कुरो बुझ्छन् बुझ्दैन त उनीहरूको कुरा, उनीहरूको सुरक्षाको जिम्मा उनीहरूलाई नै हो, तर हाम्रो भूमि प्रयोग हुँदैछ। चिनले आफ्नो सार्वभौमको चाहिँ तपाईँको चाहिँ नि आफ्नो टेरिटोरीको रक्षा गर्न ऊ क्यापेबल छ। किन भन्दाखेरि उसको त्यो उच्चतम प्रविधि, ऊ सबै तरिकाले उसलाई छुने चलाउने कसैलाई छैन, केही छैन। र अहिले भन्छन् अन्त फेरि तिब्बत मुभमेन्ट भनिसके पछाडि हेर्नुहोस् है के हुन्छ भन्दा यता आँखामा छारो, भारतले कति बुझे जस्तो छैन, यता आँखामा छारो। अनि चाहिँ भनाइ हर्क साम्पाङले भन्थे नि, इन्डियन एम्बेसीबाट चाहिँ एप्रुभ भएपछि मन्त्री खान पाइन्छ भन्छ। इन्डिया पनि दङ्ग, ल ओहो हाम्रा विरुद्ध होइन रहेछ, चिनका विरुद्ध होइन भने होइन, भारतकै विरुद्धमा हो। सुनिन्छ यो एमसिसी अहिले फटाफट अगाडि बढिरहेको छ है। ठुलो ट्रेडको चाहिँ तपाईँको चाहिँ बार्गेनिङ चलिरहेछ। यो धेरै लामो समयदेखि मोदी पहिलोपल्ट प्रधानमन्त्री हुँदादेखि नै चल्या हो। मैले अस्ति पनि भनिदिएको थिएँ, भारतमा आएको थिएँ अमेरिकी प्रतिनिधिमण्डल, त्यहाँ पनि वार्ता मिलेन। अहिले चाहिँ भारतीय प्रतिनिधिमण्डल वासिङटन डिसीमै छन्। पहिलोपल्ट चाहिँ मोदी चाहिँ प्रधानमन्त्री हुँदा यिनै ट्रम्पले साइन गर्न लाए, दबाब दिए, मोदीले मानेनन्, किनभने त्यो अकल्पनीय छ घाटा, हामीलाई पनि प्रभाव पर्छ त्यसको। उनले मानेनन्। मणिपुर होइन, तपाईँको चाहिँ काश्मीरमा आतङ्कवादी हमला भयो, यो संयोग हुन सक्दैन। दोस्रोपल्ट बाइडेन भए, मोदी फेरि चाहिँ गए, त्यसैमा चाहिँ दस्तखत गर्न लगाइयो, मोदीले मानेनन्। कतिको याद गर्नुभएको छ तपाईँहरूले? मणिपुर बल्यो। फेरि अहिले ट्रम्प आए, ट्रम्पसँग फेरि मोदीको भेट भयो, मानेनन्। फेरि चाहिँ काश्मीरमा हमला भएको त भर्खरको कुरो थाहा छ नि त तपाईँलाई। फेरि कुन दिन गरौँ भन्दाखेरि जुन 22 को दिन साउदीसँग चाहिँ व्यापारिक सम्झौताको लागि मोदी चाहिँ उहाँ पुगेका दिन त्यहाँ भएछ। अब सुने बुझे अनुसार र चाहिँ अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाए अनुसार त प्रत्यक्ष त भनेको छैन, तर म जतिको मान्छेले चाहिँ बुझ्छु भारतलाई टुक्र्याउनको लागि नेपाली चाहिँ भूमि चाहिँ दुरुपयोग भइरहेछ। यो पशुपतिनाथको देश हो। भारतीय जनता पार्टी जो आफूले आफूलाई चाहिँ तपाईँको चाहिँ हिन्दुत्वको चाहिँ तपाईँको रक्षा भन्छ, अब त्यो के छ त्यो व्यवहारले पुष्टि हुन सकेन। नेपाल पशुपतिनाथको देश हो। यहाँ चाहिँ तपाईँको चाहिँ के छ भने धर्मान्तरण यति भएको छ त्यो भनेर साध्य छैन। टिका लाउँछन् रातो, भित्रभित्रै क्रिस्चियन, जनै लाउँछन् भित्रभित्रै क्रिस्चियन, मन्दिर पनि जान्छन् भित्रभित्रै क्रिस्चियन हो। वेद वृद्धि पाठ पनि गरेर देख्छु, स्वस्थानीको साली नदीमा नि गएको देख्छु, सबै भित्रभित्रै। काकोरे भन्छ जापानमा यस्तालाई, काकोरे भन्छन्। काकोरेको सङ्ख्या नेपालमा धेरै भयो। अब तपाईँहरूलाई भन्दाखेरि अचम्म लाग्ला, यो फ्री टिबेट मुभमेन्ट चलाएकै होइन, अमेरिका र चीन मिलेका छन्। भारतको चिकन नेकलाई किचिक्क पार्न उतानिर हाँसी मारेर त्यो भुटानदेखि अलिक तल बङ्गलादेश ती छ होइन, मेरो चाहिँ नेपाल हामी यतापट्टि छौँ। हाँसीमारामा ठुलो चाहिँ एयरपोर्ट बन्दैछ, के का लागि हो अब त्यो मैले भनिरहनु नपर्ला, बुझ्नेले इसारा काफी छ। बङ्गलादेशको भूमिमा बन्दैछ हो। घेरी घेराउ सबैतिर चाहिँ घेराबन्दीमा परिसकेको छ भारत। अझै बुझ्छ बुझ्दैन कति भनिदिनु। फ्री टिबेट मुभमेन्ट यहाँबाट अहिले चल्दा नै चल्दैन, चल्ने पनि होइन। र विशेष गरी अझै पनि चाहिँ तपाईँको चाहिँ संयुक्त राज्य अमेरिकाको शत्रु भनेको चीन होइन है, यो भ्रमा नपरौँ, रसिया नै हो, रसिया नै हो। उसको युद्ध प्रत्यक्ष पनि उहीसँग हुन्छ, अप्रत्यक्ष पनि उहीसँग हुन्छ, उहीसँग हुन्छ, उहीसँग हुन्छ, ढुक्क हुनुहोस्। नत्र नाजी शासन समाप्त गर्दाखेरि एकै ठाउँमा आएका ए मित्र सेना भनिन्थ्यो, शत्रु सेना यता विपक्षी भयो, मित्र सेनाको रूपमा चाहिँ सहकार्य गरे। अन्तिममा चाहिँ बार्सामा चाहिँ तपाईँको चाहिँ के छ भन्दा बार्साको सन्धि भन्छन्। त्यो सिङ्गो चाहिँ तपाईँको चाहिँ रसियाका वरिपरिका चाहिँ ती टुटे फुटेका जुन जुन छन् नि तिनीहरूलाई चाहिँ तपाईँको के छ भन्दाखेरि नेटोमा नराख्ने भन्ने चाहिँ एग्रिमेन्ट भयो। तर हुँदै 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 सबैलाई चाहिँ बनायो र अन्तिममा चाहिँ जेलेन्स्की ल्याएर चाहिँ अहिले होइन नेटोको चाहिँ प्रस्ताव राखेपछि रसियाले ठोक्या हो, ठोकेकै हो। अब यस्ता चाहिँ तपाईँको चाहिँ जेलेन्स्कीहरू कति रहेछन् त नेपाल? एउटा जेलेन्स्कीले युक्रेन, ए बाबा दिमाग खोला न, ए एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ता अन्न खान्छौ कि के खान्छौ तिमीहरू? देश खरानी हुन आँटिसक्यो, तिमीहरू अझै यिनीहरूकै पछाडि लागिरहेछौ। पहिले राष्ट्र बनाउनु, पहिले राष्ट्रको चाहिँ सुरक्षामा सबै एक ठाउँमा आउन। देश रह्यो भनेदेखि न हो राजनीति गर्ने, देशै रहेन भने कहाँ राजनीति गर्छौ? देश भने हाम्रो सिङ्गो घर हो, पार्टी भनेका त घरका कोठाहरू हुन् के? अनि घरै खरानी भयो भने कोठा कहाँ खोज्छौ? अनि घरै खरानी भएपछि के नाङ्गो भएर हिँड्ने, खरानी धसेर घर जलाएपछि त खरानीको कमी हुँदैन नि। अब मैले यहाँहरूलाई विनम्रतापूर्वक मैले यी कुराहरू भने। जेन्जीमा चाहिँ त्यही हो नानी बाबु, दुःख नगर, आफ्नो कोर्स सोर्स सकियो भनेदेखि बाबुआमालाई काम सघाऊ बस है, यो तमासातिर नलाग। अब प्रायोजित रूपमै भएकाहरू त जान्छन् ओर्छन्, त्यो यसो चाहिँ नि हुन्छ उनीहरूलाई, यसो मिठो मसिनो खान्छन् ओर्छन् आउँछन्, त्यो ठुलो कुरो भएन। अब त्यो दिन सुन्नुहोस्, काठमाडौँ महानगरपालिकाको मेयर, मैले चाहिँ ट्यापे भन्ने गरेको छु है। यो ट्यापेलाई पनि कुन दिन कति बेला के हुन्छ म भन्न सक्दिनँ, किनभनेदेखि मै हुँ भन्ने संसारमा यस्ता धेरैलाई युज गर्छन्, थ्रो गर्छन् कि युज एन्ड थ्रो हुन्छन् यस्ताहरू, यस्ताका पछि नलाग्नु। उसले चाहिँ कमसेकम ट्यापेलाई एउटा कस्तो सुवर्ण अवस्था राख्यो, हिरो हुने, हेर्नुहोस् है, हिरो हुने, जलाउँछु भन्यो जलाएरै छाड्यो, जलायो नि त सिंहदरबार त जलायो। कमसेकम चाहिँ नि त्यो दमकल, त्यो जुद्ध सडक जुन छ नि त्यो जुद्ध बारुण यन्त्र भनिन्छ होइन, बरु पानी नहाल्नु, अवरोध थियो भनेको थियो नि त, अवरोध, कमसेकम पानी नहाल्नु, त्यो एम्बुलेन्स चालकलाई चाहिँ साइरन बजाएर चाहिँ ल हिँड त सिंहदरबारतिर भन्ने, पानी पर्दैन थियो कि। नेपाली जनता त यस्ता सानसाना कुरामा यसैका पछि लाग्छन् नि त, ए हो रहेछ हो रहेछ भन्ने हुन्थ्यो। आफू माथि चाहिँ नि छतमा बस्ने हुटमा, अस्ति दुर्गा प्रसाईले तिनकुनेको कार्यक्रममा आओ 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 भने जस्तै छोड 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 बाटो छोड सिंहदरबार जलो निभाउनु पर्छ भन्दै आएको थियो भने ट्यापे हाई हाई हिरो हुन्थ्यो। अनि त्यो आफ्नै मान्छेलाई अवरोध गरेर बाटामै सुतिदिनु है, त्यति त यसो खोपडी ल्याउनु पर्छ नि, ट्यापे न हो, बुद्धि त थिएन। यो पनि सिद्धियो, यो पनि सिद्धियो। अब त्यहाँ 19 गते जुन पीडित प्रहरीहरूले चाहिँ जुन त्यहाँ निवेदन होइन, त्यो उजुरी दर्ता भएको छ आयोगमा। आयोग भनेको यहाँ हाम्रो कार्की सरको चाहिँ नि अध्यक्षतामा आयोग गठन भएको छ नि त, यो जाँच समिति। त्यहाँनिर के हो भन्दाखेरि माओवादी, राप्रपा, रासपा र दुर्गा प्रसाईका चाहिँ केही व्यक्ति लगायत भनिएको छ। मैले यो प्रश्न भन्नुपर्छ, जति बेला चाहिँ आन्दोलन चल्दै थियो म त्यो दिन चाहिँ जेन्जीकै एकजना बाबु र तुलसी थापा मानव अधिकार आयोगमा हुनुहुँदो रहेछ उहाँ र म तिनजना यो सबै कुराको चाहिँ नि के छ भन्दाखेरि आफूले जानेको आफूले पाएको सूचनाहरू चाहिँ नि त्यहाँ आफ्ना तर्कहरू राखिरहेको थियौँ। त्यो तर्क राख्ने त्यो भिडियो फुटेज अझै पनि सुरक्षित छ होइन। त्यो 23 गतेको चाहिँ प्राइम टेलिभिजन त्यो जनता जान्न चाहन्छन्मा सर्च गर्नुभयो भने मलाई त्यहाँ देख्नुहुन्छ मैले भनेको कुराहरू। र अहिले 19 गते प्रहरी पीडितहरूले चाहिँ जुन त्यहाँ जाहेरी दिएका छन् होइन, त्यो केही खास फरक छैन। यहाँ भइदियो के भने जस्तो माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नखु कारागारमा गएर रचनालाई भेट्नु र रचनालाई चाहिँ जेल ब्रेक गराएर बाहिर ल्याउनु यो संयोग चाहिँ हुन सक्दैन, यो मिलेपतो छ। यो चाहिँ तपाईँको चाहिँ शङ्काप्रति चाहिँ मैले त्यही दिन भनिदिएको थिएँ होइन। र राप्रपा भनेको तथाकथित चाहिँ नि तपाईँको चाहिँ नि यो राजावादी नामका चाहिँ अराजक कुतत्वहरू, यी अराजक कुतत्वहरूले चाहिँ के गरे भन्दाखेरि यो दाबी कहाँनिर पुग्छ भन्दाखेरि म तपाईँहरूलाई भनिदिन्छु। जस्तो नौरा सिल्वा सुवेदीको घर होइन, त्यो गौरीघाट जुन छ नि त्यो घर चाहिँ आगजनी गर्न गएर छन् होइन, पछि सामान चाहिँ जलाएछन्। त्यहाँ चाहिँ स्थानीयहरूले ए बिचरा यी पीडित हुने केही पनि होइनन् आदि इत्यादि भनिसके पछाडि गाडी चाहिँ सवारी साधन जलाएछन् अनि त्यो सामानहरू चाहिँ ल्याएर जलाइदिएछन्, घर तोडफोड गरेछन्, उनीहरू ब्याक भएछन्। यसले के पुष्टि गर्छ भने जस्तो 15 गतेको चाहिँ त्यो कार्यक्रममा उनलाई संयोजक तोकिएको थियो, अनि त्यस पछाडि अन्य चाहिँ यो जुन मण्डली चरित्रका छन् नि त हामीले पहिलेदेखि गरेको हामी नहुने यो सुवेदी हुने आदि इत्यादि, उनीहरूलाई ईर्ष्या थियो, डाहा थियो, मण्डली नै परे होइन। यी मण्डलीहरूको झुन्डले त्यहाँ पनि टार्गेट गरेका छन्। हो, यहाँबाट के पुष्टि हुन्छ भने त्यो प्रहरीको चाहिँ पीडित प्रहरीहरू जुन भनिएको छ उनीहरूले दिएको जाहेरीमा राप्रपाको नाम लिँदाखेरि यो प्रमाणित चाहिँ हुन्छ। रासपाको बारेमा मैले भनिरहनु पर्यो, त्यही दिन मैले भनिरहेको थिएँ यी यी हुन् भनेर, तर त्यहाँ एउटा कुरो छुट्याएको छ, गगन एन्ड कम्पनीका भनेको मटन काजी एन्ड कम्पनीका पनि केही चाहिँ तपाईँको चाहिँ सामेल छन् यसमा। र देउवा दम्पतिले जुन पिटाइ खाए होइन, त्यसमा चाहिँ गगनको पनि चाहिँ तपाईँको चाहिँ नि त्यहाँ संलग्नता हुन सक्ने कुरोलाई नकार्न चाहिँ म सक्दिनँ, त्यो मेरो चाहिँ आशंका छ है त्यहाँ। किनभने जस्तो देउबा र गगनमा के फरक छ भनेर सोध्नुभयो भने म प्रश्न भनिदिन्छु, देउबा भ्रष्टाचारी हो, करप्टेड हो, यो कुरो म स्वीकार्छु, तर ऊ देशद्रोही चाहिँ होइन। यो चाहिँ दुइटै हो। अहिले चाहिँ काङ्ग्रेसमा छिटो छिटो चाहिँ तपाईँको चाहिँ अधिवेशन गराएर कृष्ण सिटौला मार्काको मान्छे पनि चाहिँ तपाईँको मान्छेको भाँडो हो भने ल हेर्नुहोस् त, छिटो छिटो अधिवेशन गरेर पाकपुक पाकपुक पारेर चाहिँ त्यो काङ्ग्रेसलाई चाहिँ तपाईँको हाइज्याक गरिहाल्ने चाहिँ योजनामा लागेका छन्। यो थाहा छ मलाई, यो कुरो मैले बुझेको छु। तपाईँको चाहिँ त्रिचन्द्रमा चाहिँ बागी उठेर चाहिँ सभापति जितेर के के गरे ती कुरा मैले विगतमा भनिदिइसकेको छु। तपाईँको नेवी सङ्घको उपसभापति बनाउनको लागि पछि चाहिँ वीरगन्जमा महामन्त्री बनाउन लोकेश ढक बिचरा त ती पीडितै हुन्, कसले के के पापड पेले, अहिले चाहिँ गुण सम्झिनेवाला छैन है। आफ्नै ससुराका विरुद्ध चाहिँ महामन्त्रीमा उठेर चाहिँ है तेजोबोध गर्ने पनि यिनै हुन्। र यसमा दुर्गा प्रसाईको पनि अलिकति नाम जोडिया हुनाले मैले चाहिँ प्रश्न भनिदिन्छु। यो जस्तो दुर्गा प्रसाईका मानिसहरू भनेपछि त्यो अलिकति मैले चाहिँ यो विषय प्रश्न पारिदिनै पर्ने हुन्छ। जस्तो दुर्गा प्रसाई भनेको त्यहाँ एउटा एक किसिमको एउटा ग्रुप छ कि यो कथित राजावादी भनाउँदा भनाउँदीहरूको होइन, कसैले कार्यक्रम गर्छन् अनि त्यो कार्यक्रममा गएर सेल्फी सेल्फी खिच्ने, मैले यस्तो गरेँ उस्तो गरेँ भनेर चाहिँ नि यसो उठायो खायो ठकठाक गरेर हिँड्ने, मैले सबैलाई भनेको छैन है। यस्ता चाहिँ कुतत्वहरू धेरै छन् त्यहाँ। र यो कुतत्वहरू के गर्छन् भन्दाखेरि जस्तो केशरबहादुर विष्टले चाहिँ केही कार्यक्रम गर्यो त्यहाँ पनि टुप्लुक्क पुगिसकेका हुन्छन्, अनि दुर्गा प्रसाईले गर्दा पनि टुप्लुक्क पुगेका हुन्छन्, कमल थापाले केही कार्यक्रम गर्यो त्यो ढुन्डा चाहिँ निच्चा गर्दै पुगिसकेका हुन्छ।
अनि राप्रपा स्वयंले गर्दाखेरि पनि ङिच्चा गर्दै पुगेका हुन्छन्, बोलाइरहनु पर्दैन यिनीहरूलाई, आफै त्यो सुन कि गइहाल्छन्, सुन कि गइहाल्छन्। अब त्यो हिसाबले चाहिँ नि उहाँहरूले निवेदन दिएको हो भनेदेखि त त्यो बेग्लै कुरा हो, होइन, त्यो बेग्लै कुरो हो। अब दुर्गाले निर्देशन दिएर पठाएको चाहिँ नि त्यो आधिकारिक छ भनेदेखि होइन, त्यो प्रमाण चाहिँ त्यस्तो फेला पारो भनेदेखि चाहिँ दायरामा त उनी पनि आउनुपर्छ। यो कुरोमा चाहिँ दुई मत छैन है मेरो। र तपाईँहरूलाई म भनिदिउँला, मलाई चाहिँ नि यो राजावादी हिन्दूवादी भन्छन् नि, यी सबैलाई चाहिँ मैले कृपया भन्न मिल्दैन होइन। यी अपवाददेखि यी सबै चाहिँ हरामखोरहरू हुन्। यी हरामखोरहरूले केसम्म गरेका छन्? हर्क साम्पाङले भनेको ठ्याक्कै तपाईँहरूलाई म एउटा कुरो भनिदिउँला ल। एउटा चाहिँ नि कथित चाहिँ नि राजावादीको चाहिँ ठुलै हुँ भन्ने, ठुलै हुँ भन्ने है, यसो हिङ्स म अलिअलि दिन्छु बुझ्नुहुन्छ, ठुलै हुँ भन्ने कहिले चाहिँ नि तपाईँको चाहिँ नि उता योगीजी युपीका मुख्यमन्त्री, हजुर मन्त्री त मलाई नि बनाइदिनु पर्यो, त्यतिसम्म त ठिक छ योगीजी, अब होइन, गर्दा गर्दै गर्दा गर्दै त्यो चाहिँ तपाईँको चाहिँ नि खोर्सानीको हवान गर्ने छन् नि एकजना, के बाबा अरे काली कि थाली, ए यसो यसो गर्ने, तिनलाई पनि गएर सांसद बनाइदिनु पर्यो। गर्दा गर्दै गर्दा गर्दै एमएसीमा पनि परेड खेल्न पुगेछन्, पुगेछन् है, टुप्लुक्कै पुगेछन्। मन्त्री चाहियो अरे, त्यो पनि परराष्ट्र मन्त्रालय, त्यसका बादे ल हेर्नुहोस्। अनि यिनीहरूले राजा ल्याउँछन्, अनि म पत्याइदिनु पर्ने, त्यही भएर म 5 किलोमिटर पर यी कथित राजावादीहरूसँग वास्तविक चिनेको छु, उहाँहरूसँग त म सम्पर्कमै छु। र रह्यो अर्को कुरो, घुमी फिरी रुम्जाटार। मैले चाहिँ नि हिजो सेनापतिको बारेमा त्यो कुरो भन्दाखेरि केही चाहिँ साथीभाइहरूले मित्रहरूले चित्त नदुखाउनुहोस्, तपाईँहरूलाई पनि ठुलो भ्रम छ बिचरा, ठुलो भ्रम रहेछ। तपाईँहरू के गर्नुहुन्छ थाहा छ? ओहो केपी ओलीको चाहिँ आज चाहिँ के अरे भन्दाखेरि चाहिँ तपाईँको चाहिँ दरबार मार्गमा चाहिँ सभा अरे, ल जानुपर्छ है खनालजी भन्ने तपाईँहरू हो कि? के का लागि जाने, के का लागि जाने भन्दा ओलीले राज संस्था पुनर्स्थापना गर्छ। मानौ राज संस्था राजा भने चाहिँ नि केपी ओलीको चाहिँ नि यो गोजीमा छ है, थपक्क निकालेर टेबलमा राखिदिन्छन् सेन्स। त्यही भएर मान्छे बन्न 50 करोड वर्ष लाग्छ टोली हो तिमीहरूलाई, जसले यो किसिमको सत्ताको कुरा गर्छौ। कहिले चाहिँ ए प्रचण्ड घेराबन्दीमा पऱ्यो अरे प्रचण्डले ल्याइदिन्छ भन्दै उफ्रिन्छौ, आफूले त गर्ने होइनौ नि त तिमीहरूले हो। अनि कहिले चाहिँ ओहो रविलाई चारतिरबाट यस्तो भयो, अब रविले राजा ल्याउँछ भन्दै चाहिँ रविका चाहिँ पछि यसरी कुद्दै हिँड्छौ। गर्दा गर्दै सेनाले राजा ल्याइदिन्छ, त्यो भूमिका निर्वाह गरिरहेको छ। खनालजी यस्तो नभनिदिया भए हुन्थ्यो, सेनाले राजा ल्याउने थियो भने नि प्रश्न हुनुहोस् है, मैले चाहिँ सिंहको सङ्गठनलाई मैले भनिरहेको छैन केहीलाई, अनि यिनै होइनन्। हिजो राजालाई चाहिँ नि तपाईँको चाहिँ नि हेर्नुहोस् त, ओहो निरीह एक्लो एक्लो मध्यरातमा आफ्ना पुर्ख्यौली थलो पुर्खाले आर्ज्या हो नि त, त्यो छाडेर नागार्जुनतर्फ लाग्दाखेरि केही बोलो सेनाले, अरू त परै जाओस्। फेरि मैले आज भन्ने यो कुरो भन्नै पर्ने भयो, मैले सम्झेँ, मैले आरोप लगाएको होइन, यो प्रमाणित कुरो हो। दरबारले हुर्काई बढाई मलाई यो ठाउँमा ल्यायो पुर्यायो भन्ने चाहिँ नि रुक्माङ्गद कटुवालले आत्मकथामा लेखेका छन्। प्रचण्ड चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री हुँदा उनलाई हटाएर कुलबहादुर खड्कालाई चाहिँ ल्याउने कुरोमा उनलाई स्पष्टीकरण बोलाउनको लागि बालुवाटार बोलाइयो, स्पष्टीकरण लिन भनौँ न। उनी गए, प्रत्येक 3 मिनटमा टोलियो, मलाई भित्र देखेन भनेदेखि छिर्नु है भनेर सैनिक कु गर्न तयार थिए नि त, हो नि। दरबारमै हुर्के बढे खाए, ती सबै ताता थिए त्यतै गरे, सेनापति पनि भए। उनलाई हटाउने बेलामा चाहिँ सैनिक उ गर्न कटुवाल तयार, तर जुन राजाले ल्यायो, जुन भनेको संस्थाले जुन ल्यायो, तिनै चाहिँ तपाईँको चाहिँ सेनाको परमाधिपति असंवैधानिक गैर संवैधानिक हिसाबले चाहिँ तपाईँको चाहिँ हटाउँदाखेरि चुसम्म बोलेनन् कटुवाल, कटुवाल है। त्यही भएर भनिन्छ नि, उखुको टुप्पो मुलाको फेद, भतुवा पाली घरको छेद। आफूले पालेको भतुवाले त साथ दिएन भने अनि सिंहदरबार जल्दाखेरि टुडु हेरेर बस्ने सेनापतिले ल्याइदिन्छ राजा, यी ल्याउँछ। राजावादी हो तिमीहरूको हो, त्यही भएर म सङ्गत गर्न छोडेको छु। बुझ्यौ नि कुरो? किन रहेछ मैले तिमीहरूको सङ्गत नगरे, कार्यक्रम चाहिँ बहिष्कार गरेर कुरो बुझ्यौ? बुझ्यौ होइन? फेरि गाली गर, सबै गाली गर। राजा भनेको सहमति, सहकार्य र कुन संवैधानिक हिसाबले चाहिँ नि हुन्छ अरे? ल भन नि त मलाई। जबरजस्तीले त राजा आएर बस्ने होइन, त्यो बस्दाखेरि हुन्छ, आउनु परेन। दलहरू चाहिन्छन् हामीलाई, सबै दलहरू चाहिन्छन्। राजनीति हेर्नुहोस्, शक्ति भनेको चाहिँ सबैसँग सहकार्य सहमति गरेर अगाडि बढ्यौँ भने मात्रै यो देशको भविष्य सुन्दर छ। तपाईँ हामी सबैको चाहिँ भविष्य सुन्दर छ। एकले अर्कालाई निषेध गर्ने चाहिँ तपाईँको परिपाटीको बीजारोपण भएको हुनाले पो अहिले देश चाहिँ यो दुर्घटनाग्रस्त बन्न पुग्यो त। यति सामान्य कुरो बुझ्नु पर्दैन। राजाले भनेको प्रश्न माधव नेपालले अस्ति भनेको थियो नि, होइन सबैको सहमति हुन्छ भने मात्रै म आउँछु भन्ने कुरो त तपाईँहरूले बुझ्नुभयो नि। भेट्न खोजेको थियो अरे। अब यो चाहिँ आधिकारिक हो या चाहिँ आधिकारिक होइन, यो समयले पुष्टि गर्ला। माधव नेपाल चाहिँ भेट्न गएको थियो अरे, खै को चाहिँ चालक पठाइदिएको थियो अरे उताबाट, किन भन्दा तिम्रो औकात यति नै हो भन्ने कुरो पनि भएको थियो अरे भन्ने सुनेको थिएँ। र तपाईँहरूलाई अर्को कुरो म भनिदिन्छु, यो जस्तो माओवादीको चाहिँ पुष्टि भन्ने कुरो अर्कोमा एउटा सानो तपाईँहरूलाई इक्जाम्पल दिन्छु, मान्छे जिउँदैछन् सोद्धा हुन्छ है। पाटनतिर एउटा तिनफुकेको परिवार बस्छ। तिनफुकेको परिवारलाई पनि तपाईँको चाहिने घर जलाउन भनेर एउटा टोली चाहिँ त्यहाँ परिचालन भएर छ है। तिनफुके भने बुझ्नुहुन्छ होला होइन, एकजना डाक्टरको के दीक्षित शिक्षित के के छन्। अनि त्यो टोली त्यहाँ पुगिसकेपछि के के सम्झाइ बुझाइ के के गर्न खोजे, अब भएन, अब एट्याक हुने भयो। त्यो कल डिटेल हेर्दा हुन्छ है। तिनफुकेले नारायण काजी श्रेष्ठ माओवादीका नेता उनलाई फोन हानेछन्, यस्तो यस्तो भयो नि त यहाँ भनेपछि नारायण काजीलाई फोन हानिसके पछाडि चाहिँ घर जोगियो अरे। यस्ता कुराहरू पनि आछन्। त्यसो भए हुनाले देश चाहिँ नि अत्यन्तै चाहिँ तपाईँको चाहिँ नि दुरावस्थामा गयो, अझै पनि बिग्रिया केही छैन। दम्ब त्यागौँ सबैले र एक ठाउँमा आउँ र यो देशलाई फेरि चाहिँ नि हामीले फलाउँ फुलाउँ र सबै नेपाली जनता एक अर्कालाई चाहिँ तपाईँको चाहिँ समानताका साथ हातमा हात साथमा साथ र काँधमा काँध मिलाएर अगाडि बढौँ। धन्यवाद।